आदरणीय दर्शक, हामी देखिरहेका छौँ यतिखेर घरका ठेकेदार हुनुहुन्छ यहाँ टङ्क बुढाथोकीसँग कुरा गरिरहनु भएको छ। उहाँ भन्नुहुन्छ मलाई चाहिँ यस्तो बोल्न सिकाइयो, म नजान्ने मान्छे, मैले बोलेँ घरको बारेमा, म त बनाउने मान्छे हुँ, उहाँले भनिरहनु भएको छ। विभिन्न युट्युब च्यानलहरूले आफूलाई ट्रेन्डिङमा पार्नका लागि विभिन्न नकारात्मक खालका भिडियोहरू पनि बनाइरहेका छन्। पछिल्लो क्रममा जति चर्चाको शिखरमा पुगे अशोक दर्जी, त्यतिकै उसको अहिले नकारात्मक कुराहरू पनि आइरहेको छ, भिडियोहरू पनि हामी देखिरहेका छौँ। हामी देख्न सक्छौँ यति बेला उहाँ कुरा गरिरहनु भएको छ टङ्क बुढाथोकीसँग। पछिल्लोचोटि युट्युबमा निकै चर्चा कमाएका बाल गायक अशोक दर्जीको घर निर्माण गरिरहेका ठेकेदार हुन्। यिनी अहिले घर बनाइरहेका छन्। देख्न सक्छौँ हामी उनी अहिले कुरा गरिरहेका छन्। अहिले टङ्क बुढाथोकी, डिजे रूपक र प्रिन्सिपल दीपक नेउपाने सहितको टोली उनको घरमा गएको छ। विदेशबाट ल्याइदिएका सामानहरू,
सुनको फुली
आमालाई सुनको फुली पनि अशोकले ल्याइदिएको भन्ने हामीले सुनेका छौँ, किनकि मेरो सुनको फुली ल्याइदिनुपर्छ भन्ने कुरा पनि आइरहेको थियो, भिडियो मार्फत हामीले देखिरहेका थियौँ। त्यही कुरा आज उनी पुरा गर्दैछन्। विदेशबाट बहिनीहरूका लागि चक्लेट लिएर आएका छन् उनी, कपडाहरू साथमा लिएर आएका छन्। हामी देखिरहेका छौँ यतिखेर असारको महिना छ, खेत रोप्ने कार्य पनि धमाधम भइरहेको छ। अशोकको गाउँ एकदमै सुन्दर रहेको छ। हामी देख्छौँ यहाँनिर निकै सुन्दर शान्त छ, एकदमै खेतीयोग्य जमिन रहेको छ। यहाँनिर धेरै खेती पनि छ। पछिल्लो समयमा अशोक दर्जीको घर निर्माण भइरहेको छ। यसलाई काटौँ।
जाने अब कन्टिन्यू। हामी तपाईँलाई लिएर जाँदैछौँ अशोक दर्जीको घर भएसम्म, जहाँ चाहिँ पछिल्लो टाइम चाहिँ भूतहरू पनि आउने गरेको भन्ने सुनेका छौँ हामी। उहाँहरू पहिले नै घर सर्ने
त्यो हुनुहुन्थ्यो घर निर्माणका लागि। घर निर्माण भइरहेको बेलामा अर्कै घरमा भए पनि हामी कोठा सर्छौँ भन्दै हुनुहुन्थ्यो, तर फेरि उहाँहरू सरिरहनु भएको छैन। त्यो अलि हामीले पनि बुझ्न सकिरहेका छैनौँ किन भन्ने कुरा। अशोक चर्चामा आउँदै गर्दाखेरि उनको परिवारमा अलिकति अरूको कुरा सुन्नेतिर उनको परिवार लागिरहेको छ। अरूको कुरा सुनेर आफूलाई चाहिँ अलिकति ग्रसित बनाइरहेको पनि हामीले विभिन्न भिडियो मार्फत देखिरहेका छौँ। हामी यतिखेर टङ्क बुढाथोकी, अशोक र डिजे रूपक साथमा उनका प्रिन्सिपल दीपक नेउपानेको साथमा उनको घरतर्फ गइरहेका छौँ। यतापट्टि रहेको छ उनको यो घर भएको ठाउँ। अलिकति यो बाँसघारीतर्फ हाम्रो क्यामेरा हामी देखाउँदैछौँ तपाईँलाई। आदरणीय दर्शकहरू, हामी यति बेला तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। निकै नै राष्ट्रप्रेमी भावनाले राख्नुभएको छ। डिजे रूपकले आफैले गाडीमा राष्ट्रको झन्डा राख्नुभएको छ पछाडिपट्टि भने आफ्नै गाडी रहेको छ उहाँको यो। उहाँ एक कुशल व्यवसायी पनि हुनुहुन्छ र यही गाडीमा उहाँले चाहिँ काठमाडौँसम्म पनि लिएर जानुभएको छ। पछिल्लो क्रम वर्ल्ड कप चलिरहेको बेला डिजे रूपक ब्राजिलको फ्यान रहनु भएको पनि हामीले बुझेका छौँ, किनभने उहाँको गाडीमा ब्राजिलको झन्डा लगाइएको छ। डिजे रूपकको एकदमै मनपर्ने टिम ब्राजिल हो। हामी देख्न सक्छौँ एकदमै कष्टकर नै छ अशोकको घर भएको स्थल। देख्न सक्छौँ यहाँनिर हामी यो सामान्य बाटो रहेको छ, झारै झार आएको छ। यहाँ गाडीहरू खासै कुद्दैनन्। पछिल्लो क्रममा अशोक दर्जी चर्चामा आएसँगै यो बाटोले पनि अलिक चर्चा पाएको छ। यो बाटोमा गाडी कुद्न थालेका छन्, चिल्ला कारहरू कुद्न थालेका छन्, हामी देखिरहेका छौँ।
तपाईँले देखिरहनु भएको गाडीमा अशोक दर्जीलाई पहिलोपटक काठमाडौँ लिएर गएका थिए अशोकका बुवासहित डिजे रूपकले र टङ्क बुढाथोकीको स्टुडियो 9मा अशोकले पहिलो आह्वान गरेको थियो स्टुडियो। फेरि पनि अशोकलाई लिएर टङ्क बुढाथोकी डिजे रूपक सहितको टिम उनको घरमा आएको छ। दुबईको साङ्गीतिक कार्यक्रमबाट फर्केपछि सुनको फुली सहित कपडाहरू लिएर आएका छन्। आमाको लागि सुनको फुली र बुवा आमाको लागि कपडा, दिदी बहिनीको लागि पनि कपडा लिएर आएका छन् अनि चक्लेटहरू पनि, मिठाई पनि लिएर आएका छन् अशोकले आफ्नो परिवारको लागि।
आदरणीय दर्शकहरू, तपाईँ देखिरहनु भएको छ यति बेला हामी तपाईँलाई अशोक दर्जीको घर चाहिँ रहेको छ यहाँ यतापट्टि देखिरहेका छौँ हामी। एकदमै बाँसघारीको बिचमा हामी देख्न सक्छौँ। हामीले तपाईँलाई जुम गरेर देखाएका छौँ। उहाँहरू पछिल्लो पटक सर्ने कुरा थियो, अर्कै घरमा भाडामा घर निर्माण नभइन्जेलसम्म भाडामा बस्ने भन्ने उहाँहरूको कुरा थियो, तर उहाँहरूले सर्नु भएको छैन। देखिरहेको छौँ एकदमै सुन्दर दृश्य देखिएको छ यहाँनिर बाँसघारीको बिचमा। शीतल छ तर निकै कष्टकर छ, पीडादायी छ, देखिरहेका छौँ हामी। यो दृश्य हामीलाई देखाइरहन मन लागिरहेको छैन, तर पनि अहिलेका एकदमै चर्चित बालगायक अशोक दर्जीको घर रहेको छ यो। यति बेला उनी विदेशको भ्रमण सकेर घर फर्केका छन्। यो भिडियो हामी तपाईँलाई देखाइरहेका छौँ। टङ्क बुढाथोकी, दीपक न्युपाने, डिजे रूपक र अशोक बुढाथोकी, साथमा डिजे रूपकको श्रीमती उहाँहरूसँगै हुनुहुन्छ। हामी देखिरहेका छौँ अशोकसँग उनका बहिनी पनि रहेका छन्। केही परसम्म उनीहरू लिन गएका थिए घर निर्माण स्थलसम्म र उनीहरू साथमै आएका छन्। देखिरहेका छौँ हामी यो भिडियोमा। टङ्क बुढाथोकी, डिजे रूपक र अशोक दर्जी आउँदै हुनुहुन्छ। उनका दिदी र बहिनी, उनका बहिनीहरू रहेका छन् दुवैजना, दिदी हुनुहुन्न यहाँ। एकदमै राम्रो देखिन्छ यहाँनिर। अशोक दर्जी धेरै परिवर्तन भएका छन् पहिलेभन्दा अहिले उनका बानीहरूमा धेरै सुधार भएको छ। देखिरहेका छौँ हामी। आदरणीय दर्शक, हामी देखिरहेका छौँ अशोक दर्जी अघि अघि हिँडिरहेका छन् भने टङ्क बुढाथोकी पछि पछि हिँडिरहनु भएको छ। साथमा डिजे रूपक र टङ्क बुढाथोकी र दीपक न्युपानेले अशोकले ल्याएका ती चक्लेट, ती खानेकुरा, बहिनीहरूका लागि ल्याएको सबै कुरा चाहिँ बोकिरहनु भएको छ। उहाँहरूले कोसेली लिएर आउनुभएको छ विदेशबाट। यस्तो पनि देखिन्छ उनको परिवारमा धेरै अशिक्षाको कमी छ। हामी देखिरहेका छौँ सानो नानी यहाँनिर खाली खुट्टा नै हिँडिरहेको देख्छौँ हामी। जथाभावी छोडिरहनु भएको छ उहाँले बच्चाहरूलाई। समग्रमा भन्नुपर्दा तपाईँहरूले पनि भिडियोमा देखि नै रहनु भएको छ, अलि बढी केयरलेस जस्तो देख्छौँ हामी अशोकको बुवा आमाहरू दुईजना। उहाँहरू बढी मदिरा सेवन गर्नुहुन्छ भन्ने पनि पछिल्लोचोटि कुराकानी आइरहेको छ। उहाँहरूका भिडियो देख्दा पनि हामी यो थाहा पाउन सक्छौँ। यस्तै छ, हामी तपाईँलाई निरन्तर देखाइरहेका छौँ। अब हामीले यो पनि बुझ्नु जरुरी छ कि अशोकको बुवा आमाले भनेको कुराहरूमा खासै त्यस्तो यही कुरा हो, उहाँहरूले भनेको यस्तो नै ठिक हो भन्ने कुरा हामी पत्याउन छोडिसकेका छौँ। किनभने उहाँहरूले एकदमै नकारात्मक कुराहरू बढी गरिरहनु भएको छ। किनभने उहाँहरू बढी चाहिँ मदिरापानमा हुनुहुन्छ। हामी यति बेला देखाइरहेका छौँ तपाईँलाई यो दृश्य। टङ्क बुढाथोकी स्वयं आफै आइरहनु भएको छ। साथमा डिजे रूपक, दीपक सरले विदेशबाट ल्याएको कोसेलीलाई यतिखेर बोकिरहनु भएको छ। हामी देख्न सक्छौँ यहाँनिर साना नानीहरू जो चाहिँ अशोक दर्जीका बहिनी हुन्, उनीहरू पनि दादाले ल्याएको कोसेली खानलाई पछि पछि दौडिरहेका छन्। यो एकदमै पीडादायी छ, पीडादायी भइरहेको छ। यसलाई अलिकति सुधार गर्न खोजिएको छ, तर पनि उनको परिवारले कुरा बुझिरहेको छैन। हामी देखिरहेका छौँ यो दृश्य, पटक पटक देखाउँछौँ, केही सुधार होला भन्ने लाग्छ हामीलाई, तर पनि सुधार भइ नरहेको अवस्था छ। पटक पटक तपाईँलाई यो भालु खोला देखाएका छौँ। यहाँनिर दुई खोला मिसिन्छ, यो दुई खोलाको मिसिने सङ्गम स्थलमा रहेको छ यो अशोक दर्जीको घर। पटक पटक हामी देखाउँछौँ यहाँनिर यो खोला यस्तो रहेको छ। हामी देखिरहेका छौँ बुढाथोकीले यहाँ जुत्ता खोलिरहनु भएको छ। यो खोलामा पानी छ, देखिरहेका यो खोलामा पानी, पहाडमा अलिकति पानी पर्ने बित्तिकै यो खोलामा धेरै पानी एकैछिनमा आउने गर्दछ। त्यो हामी देखाइरहेका छौँ, हामी देख्न सक्छौँ। अनि देखाउँछौँ हामी यहाँनिर अशोकले ल्याएको कोसेली उनी समातेर बसेका छन्। अनि विभिन्न सञ्चारकर्मीहरूले यो विजय रूपक पनि अहिले खोला तरिसक्नु भएको छ।
हाम्रो सङ्गिनीलाई छोडेर खोला तरी जानुभएको छ। उहाँ चाहिँ पारिपट्टि यता वारिपट्टि छोडेर जानुभएको छ। हामी यो दृश्य देखाइरहेका छौँ। सँगसँगै जुनियरसँगै मर्ने बाचा खानुभएको थियो उहाँले। एकदमै हाम्रो सञ्चारकर्मी उत्तम रिजाल हुनुहुन्छ त्यतिखेर। उहाँ चाहिँ तर्ने सिर्जना गरिरहनु भएको छ, पुल बनाउँदै हुनुहुन्छ यहाँनिर। यो दृश्य देखाउँछौँ हामी।
टङ्क बुढाथोकी यति बेला घरमै हुनुहुन्छ, अशोक दर्जीको घरमा। हामी पनि उनीहरू पारीतर्फ जाँदैछौँ। यो खोला रहेको छ। हामी आइसकेका छौँ यति बेला। एकदमै पीडादायी छ, बहिनीहरू यहाँ छन्, देखाइरहेका छौँ हामी यो दृश्य तपाईँलाई। मन लागेको छैन देखाउन, तर पनि हामी बाध्य छौँ।
असाेकले ल्याएको अामालाई सुनको फुली खोज्दै अशोक।
दाजु
हजुर नमस्कार, पख्नु एकछिनमा आउँदैछु।
छोरी कान्छो छोरी बस न बाबु, बस बस
दिदी। नमस्कार नमस्कार सबैजना नमस्कार।
यति बेला हामीसँग हुनुहुन्छ।
तपाईँ देख्न सक्नुहुनेछ अशोक दर्जीका बुवा पनि घरबाट निस्किनु भएको छ र यति बेला पारिवारिक माहौल छाएको छ।
नमस्ते छोरा।
अशोकको त फुली कहाँ राखेको?
परिवार सबै असाेकले आफ्नो बुवा आमालाई भेटिसकेको छ र पक्कै पनि यो समयको लागि परिवारले असाेकलाई निकै कुरिरहेको थियो। फाइनली आज परिवारसँग असाेकको पनि भेट भएको छ। पक्कै पनि अशोक पनि खुसी होला। अशोक भाइ, अनि बुवा आमा बहिनीहरू सबैलाई भेट्यो, अब त कस्तो लाग्यो? एकदमै खुसी लाग्यो। आज घरमै बस्ने हो अशोक?
बस्छन् बाउसँग एक दिन त। के
हामी अशोक दर्जीका बुवासँग कुराकानी गर्नेछौँ।
हजुर नमस्कार,
स्वागत छ। कस्तो लाग्यो आज छोरो घर आएको छ लामो समयपछि?
मलाई एकदम खुसी लाग्यो मेरो नानी आउँदाखेरि। अशोक अब मसँग बस्छ कि होइन?
हजुर।
तपाईँले छोडिदिनु भने अब सक्नुहुन्छ, के अरे छोडिदिएर जानु सक्नुहुन्छ। अब ऊ बसेन, तपाईँहरूले लिएर जानु भने सक्नुहुन्छ तपाईँ।
असाेकको बुवाले होइन, आज हामी सोलर देखिरहेका छैनौँ, के भयो?
हजुर ए पर मैले अघि सारेको छु।
सार्नु भएको के बिग्रेको हो?
सारेको होइन, बिग्रेको होइन, उहाँ सर्ने हामी यहाँ ऊ यहाँ पर घर छ मेरो जेठी सासू।
कता सर्न आँट्नु भएको? जेठी सासूकोमा सर्दै हुनुहुन्छ।
हजुर त्यहाँ सर्ने, आजै जाउँ भनेको, अब आज
कहिले?
ल देऊ ड्राइभरलाई दिनु, आफै दिनु।
त गइँदैन होला कि भोलिदेखि चाहिँ गइन्छ।
ल दिदी आउनु यता।
असाेककोले अब
बाबु पहिलोचोटि
असाेकले ब्याग खोलिसकेको छ। You can see the gift hamper for his family.
aunty यता यहाँ असाेकले लिएर आएको
Gift hamper आउनु दिदी, आउनु।
Guys, mobile अशोक एकदम एक्साइटेड छ।
देख्नुहुन्छ घडी रहेछ।
भाइ मम्मीलाई पहिले दाजु बुवालाई दे, बुवालाई
अरे अशोक,
असाेकले घडी ल्याइदिएको छ बुबाको लागि,
दे, आता लगाइदे, आएर लगाइदे, आफै लगाइदेऊ।
आएर लगाइदेऊ न अशोक।
बुवा मम्मीको लागि घडी लिएर आएको छ असाेकले।
आउनु
दिदीलाई ल, दिदीलाई यो गाडी यो
यो चाहिँ लगाइदिनु।
केटीलाई लगाइदिनु पर्छ र ढोक्नु पर्छ नि फेरि बाउलाई।
खुट्टा ढोक्नु पर्छ बाउको।
अशोकले आफ्ना बुबाको र आमाको लागि घडी ल्याइदिएका छन् र टङ्क बुढाथोकीले उक्त घडी यति बेला अशोकको बुबालाई लगाइदिँदै हुनुहुन्छ। यो समय एकदमै हर्षको समय छ, खुसीको समय छ।
एकदमै राम्रो दाइ। अब रक्सी खान छोडिदिनु होला प्लिज, रक्सी खान छोडिदिनु होला। हामीले सहयोग गरिरहेको छौँ। दिदीलाई पनि छ घडी। ल आमालाई लाउनु लाउनु दिदी, लाउनु।
होइन, म आफै
खुसी हुनुभयो?
एकछिन एकछिन
एकदम खुसी तपाईँहरू चाहिँ एकदम जिन्दाबाद।
होइन?
अनि यो घडी उपहार, अशोकलाई उपहार हाम्रो वीरेन्द्र सरले दिनुभएको है, बाबा मम्मीलाई दिनु भनेर। वीरेन्द्र सर दुबईमा हुनुहुन्छ, उहाँले बाबा मम्मीलाई भनेर यो घडी दिनुभएको हो। दिदीको देब्रे हात यो हात हो, म लगाइदिन्छु, ल्याउनु। ए अब रक्सी खान छोड्नु दिदी है, बोल्नु हुँदैन, हामीले गरिरहेका छौँ सबै कामहरू।
टङ्क सर, यो यसरी गिफ्ट लिएर आउँदाखेरि कस्तो लाग्यो? अशोकको मम्मी ड्याडीलाई घडी लगाइदिँदै हुनुहुन्छ।
एकदमै जुन हामी ड्रिम प्रोजेक्टमा लागिरहेका छौँ होइन, यही प्रोजेक्टभित्रै पर्छ यो पनि, हामीले यही चाहिरहेका छौँ। दिदीहरूलाई पनि यो अलिकति केही कुराहरू देखाउन पाऊँ सबैजना सहयोग भन्ने चाहिँ यहाँ छ दिदी।
यो चाहिँ अशोक दर्जीले चाहिँ आमालाई
साडी, अशोक दर्जीले आमालाई साडी पनि
यो साडी पनि हाम्रो
यो गिफ्ट ह्याम्परहरू चाहिँ के अशोकलाई फ्यानहरूले
यो साडी हाम्रो के दिदी हाम्रो
शशि भण्डारी,
समी के हो?
शशि भण्डारी,
शशि सुमी भण्डारी उहाँ दिदीले चाहिँ गरिदिनु भएको, सुमी भण्डारी। यो सल पनि पठाइदिनु भएको छ दिदीलाई।
मम्मीलाई
बाबु यता आउनु भाइ, ल दिदीलाई यो पनि ठिक छ। दाजु यता आउनु ल। हर्लिक्स, अलि हर्लिक्स छ नानीहरूलाई।
नानीहरूलाई
ठिक छ दाजु।
यो आउनु दिदी, आउनु आउनु
भाउजू आउनु न।
दर्शकवृन्द, अशोकले ल्याएको गिफ्टहरू अशोकका विशेष गरेर फ्यानहरूले अशोकलाई गर्नुभएको गिफ्ट अशोक लिएर आएका छन्।
हामी यो देखाइरहेका छौँ तपाईँलाई डिएमके अफिसियलमा अशोकले ल्याएका विभिन्न कुराहरू आज घरमा बाँडिरहेका छन्। यो स्थानबाट उहाँहरू सरिसक्नुपर्ने हो, तर पनि उहाँहरू सरिरहनु भएको छैन। यो हामी आफै बुझिरहेका छैनौँ। तपाईँहरूलाई अन्यथा नलिनु होला, किनभने उहाँहरू सर्ने वातावरण सिर्जना भइसकेको अवस्थामा पनि उहाँहरू यहीँ बसिरहनु भएको छ। उहाँले सोलर सारिसक्नु भएको छ, तर पनि उहाँहरू यहीँ बसिरहनु भएको छ। हामीले यो कुरा बुझ्न सकिरहेका छैनौँ, के भइरहेको छ यहाँ, उहाँहरू के गरिरहनु भएको छ भन्ने कुरा अन्यल छ। तर पनि यो खुसीको माहौल छ। भर्खरैका 8 वर्षका बालक जो युट्युब मार्फत चर्चा कमाएर विदेशबाट आफ्ना दिदीबहिनीहरूलाई ल्याइदिएको सामान यो बेलामा बाँडिरहेका छन्। हामी देखिरहेका छौँ यो खुसीको माहौल छ। जो विदेश घुमेका छन् 8 वर्षका बालक, हिजोसम्म उनी बाथरुममा गाउँदै थिए, तर आज यो खुसीको माहौल हेर्छौँ। यहाँनिर हामी
सबै उपहारहरू आएको समय भण्डारी
कोसेलीहरू देख्न सक्नुहुन्छ तपाईँ।
अशोकको लागि
यो एकदमै खुसीको माहौल रहेको छ। 8 वर्षका बालक विदेश घुमेर यतिका धेरै सामान ल्याएर आफ्नो परिवार घर छिमेकीमा बाँडिरहँदाखेरि हामी पनि भावविह्वल भएका छौँ। यो पछिल्लो क्रममा हामी युट्युबलाई अलिकति नकारात्मक पनि सोचिरहेका छौँ, तर यो दृश्य देखिरहँदा युट्युबले नै गर्दा आज चर्चा कमाएका यी बालकले यो एकदमै उनीहरूले घर बनाउनेदेखि लिएर विभिन्न आफ्ना काकालाई पनि उनले खुवाइदिएका छन् मिठाई। पटक पटक हामी उनका भिडियोहरू हरेक ट्रेन्डिङमा गइरहेका छन् र पनि
एउटा सरप्राइज गिफ्ट पनि छ।
उनी
सरप्राइज गिफ्ट खोलिन आँटेको छ।
सरप्राइज गिफ्ट हाम्रो गाडीमा छुटेको छ।
गिफ्ट तपाईँहरूले सरप्राइज गिफ्ट
उनले टङ्क दादा भनेर मिठाई पनि दिएका छन्। टङ्कलाई उनी निकै माया गर्छन्। टङ्क बुढाथोकी पछिल्लोचोटि उनलाई नै विदेश भ्रमण गराएर लिएर आएका छन्। हामी देख्छौँ, हामी फुली पनि आइसकेको छ। केही समय अगाडि उहाँले मेरो फुली चाहिँ ल्याइदियोस् भन्ने टाइपको थियो उहाँको कुरा।
के भन्नुभयो? के भन्नुभयो?
उहाँलाई चाहिँ एकदम फुली एकदमै लाउन मन लागिरहेको छ। हामी देखिरहेका छौँ अशोकलाई इन्टरभ्यू लिएर एकदमै चर्चामा ल्याउने किशोर श्रेष्ठ हुनुहुन्छ, सञ्चारकर्मी। उहाँ पनि अशोकले ल्याएको चक्लेट खाइरहनु भएको छ त्यति बेला। उहाँ पनि यति धेरै खुसी हुनुहुन्छ यो माहौलमा हामी देखिरहेका छौँ। एकदमै यो खुसीको माहौल छ, देख्छौँ हामी। हो, यो ठाउँ हामी लोकेसन अलिकति दुःखदायी लोकेसनमा छौँ, तर माहौल खुसीको छ यहाँनिर देखिरहेका छौँ हामी यो दृश्य।
हाम्रो जीवन दादाले खुवाउ।
अब नानी पढ्छ, अब पढाइ मजाले पढेर अगाडि जान्छ, राम्रो हुन्छ एकदमै।
अब हामी पर सर्दैछौँ, यहाँ बस्छौँ हामी।
विशेष गरी
अस्ति बुधबारै सर्ने भन्नुहुन्थ्यो त, अनि किन अहिलेसम्म
तपाईँलाई कस्तो लाग्यो?
मलाई एकदम खुसी लाग्यो।
दाइ
यहाँ लिएर एकपल्ट
एउटा कुरा के भन्नु नि दाजु, एउटा कुरा तपाईँलाई म एक दुई कुरा भन्छु।
भन्नु न। हजुर भन्नु।
वास्तवमा नि दाजु, आज भाउजू बस्नु एकछिन बस्नु। अब चाहिँ जे पाए त्यो बोल्नु हुँदैन।
बोल्दिनँ म बोल्दै बोल्दिनँ,
जे पाए त्यो बोल्नु हुँदैन, किन सबैले माया गरेको छ होइन, हामीले मेसेज गरेको छ, सर के बोलेको, यस्तो बोलेको छ उस्तो बोलेको छ भनेर राम्रो बोल्नु, सबैलाई धन्यवाद दिनुहोस् होइन। तपाईँहरूको लागि कति माया गरेको छ, कति मान्छेले रात दिन काम गरेर तपाईँलाई पैसा सहयोग गरेको छ होइन भन्नु त।
त्यो भिडियो लिनेहरूले तपाईँलाई बोल्न सिकाउँछन् कि के हुन्छ त यो कथा?
ए सिकाउँदैन न, सिकाउँछन् भन्दा अँ भन्छन्, फेरि बोल्छन्।
म साइडमा नि गइरहन्छु,
यति बेला जन्डिस लागिरहेको छ तपाईँलाई होइन, अब रक्सी खाइरहेको तपाईँ सकिनुहुन्छ।
विद्यालयका प्रिन्सिपलले सल्लाह सुझाव दिइराख्नु भएको छ, कस्तो पाउनुभयो सल्लाह सुझाव उहाँबाट तपाईँले?
मैले कस्तो पाएँ, मेरो छोरो उहाँ जस्तै होस्, तपाईँ
जस्तो तपाईँ जन्डिसको बिरामी होइन, यसरी रक्सी खाइराख्दाखेरि तपाईँलाई त समस्या पर्छ नि, थाहा छैन?
हजुर हो, हो त्यो बाबा हो,
किन खानुहुन्छ समस्या पर्ने
त्यो त्यो म
हो भाइ,
उहाँले होइन कहिले भन्नु न।
होइन हो त्यो हो।
यो चाहिँ कहाँ भन्नु नि,
अस्ति बुधबार सर्ने भनेको किन नसर्नु भएको अहिलेसम्म?
के गर्न लगाइदिएको यस्तो यस्तो गर्नु?
होइन उहाँको हो।
त्यस्तै लाउँछ।
होइन मलाई दिनुभएको थियो।
उहाँ यो चाहिँ कहाँबाट पाएको भन्नु न?
तपाईँहरूले ल्याउनु।
सुन्नुहोस्, यो चाहिँ अशोक दाजुले युएमा, सुन्नुहोस् है, युए अन्तर्राष्ट्रिय युए महिला सङ्घ तपाईँको चाहिँ युएबाट चाहिँ अशोक दाजुलाई लगाएको खदारू यो चाहिँ बाबुआमालाई पनि उपहार दिनु भनेर पठाएको। त्यहाँ हाम्रो जमुना दिदी।
दर्शकबिन, यति बेला तपाईँ देखिरहनु भएको छ अशोक दर्जीको घर रहेको छ। दर्शकहरू हामी देखिरहेका छौँ।
यो फुलीको चाहिँ उर्लाबारी फोकस टिभीले होइन हाल्नुभएको एन्ट्रीमा दिदीले एउटा फुल लाउनु पायो भन्नुभएको रहेछ र हामीले भन्दा पनि धेरै फ्यानहरूले चाहिँ मम्मीलाई एउटा त्यति लगिदिए हुन्छ भनेर हामीलाई मेसेज पठाउनु भएपछि अशोककै कमाइबाट हो यो फुली पनि ल्याइदिएका छन् दिदीको लागि।
आमाले लगाइहाल्नुहुन्छ नि, आमालाई देऊ न हातमा।
आफ्नो मम्मीको लागि हाम्रो भिडियो हेरिसकेपछि, उर्लाबारी फोकस टिभीको भिडियो हेरिसकेपछि फुली लिएर आएका छन्
पेज झारेको
तान्ने हुन्छ।
र उक्त फुली अशोकले आफ्नो मम्मीलाई हस्तान्तरण गरेका छन्।
यो पछाडिको हो कि दिदीलाई थाहा हुन्छ। दिदीलाई अंश लगाइदियो त कसरी हो?
होइन आफै लगाइहाल्नुहुन्छ नि।
लाउनुहोस् त हजुर फुली।
विवेक त्यति भनेर
दर्शकहरू हामी देखिरहेका छौँ यहाँनिर फुली देख्न सक्छौँ हामी यहाँनिर।
यहाँले मोबाइल
सुनको फुली रहेको छ यो। उहाँको आमाले लाउने रहर गर्नु दुबईबाट लिएर आएका थिए।
यहाँले म बोल्छु। यहाँले न मोबाइल।
सानो भाइले विदेशबाट आफ्नो गीत सुनाएर कमाएर आज आमालाई फुली ल्याइदिएका छन्। यो कुनै चान्चुने कुरा होइन, हामी देखिरहेका छौँ। यो दुःखदायी लोकेसनमा छौँ हामी। यो लोकेसन हेर्दा हाम्रो मन मानिरहेको छैन, तर पनि यो एकदमै खुसीको माहौल छ। हामीसँग हुनुहुन्छ टङ्क बुढाथोकी, त्यसै गरी प्रिन्सिपल हुनुहुन्छ दिपक न्यौपानेजी। अशोक पटक पटक काने खुसी गरिरहेका छन्, एकदमै माया मान्छन् उनी टङ्क बुढाथोकीसँग। उनी एक किसिमले एकदमै।
अनि तपाईँहरू किन नसर्नु भएको?
देखाइदिन्छौँ हामी।
तर यहाँ नबसौँ भनेको
होइन किनभने नि
तपाईँ किन
यहाँनिर
यहाँ चिसो छ नि त नि।
होइन, तपाईँ यहाँ किन यहाँबाट मैले ग्यास किनिदिएको कोठा सर्नु भनेर है, अनि तपाईँहरू त्यहाँ मैले कोठा पनि भनिदिएको किन नसर्नु?
यहाँ सुन्नु, म तपाईँलाई 10 औँला जोड्छु। तल भनेको अलिकति स्ट्यान्डर्ड मान्छे छन्, मेरो बालखा नानी छन्, भोलि फोहोर मैला हुन्छ के हुन्छ, अलिकति साह्रो गाह्रो
अहिले म बाल्दिनँ उहाँ गएर।
दाइ तपाईँहरूलाई पनि त्यही समाजमा लगेर स्ट्यान्डर्डै बनाउनको लागि, राम्रो बानी व्यवहार सिकाउनको लागि चाहिँ तपाईँ
परेर चुलो ग्यास तपाईँले किनिदिनुपर्छ।
हराउँछ हौ अहिले उज्यालोमा लाउनु नि।
हजुर
मैले स्ट्यान्डर्ड तरिकाले मैले राखेको
गल्ती नै छैन, अब के चाहिँ गर्नु?
लु अहिले लु हिँडिहाल्नु,
ल जाउँ जाउँ अहिले ल जाउँ
जोड्नै जान्दिनँ त्यो।
लु जाउँ जाउँ हिँडिहाल्नु, लु जाउँ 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 जाउँ।
अहिले जाउँ, ल जाउँ जाउँ अहिले हामीसँग ल जाउँ अहिले साह्रै।